TheYachannel.com.
गीतको बारेमा यहाँहरूले धेरै थाहा पाइसक्नुभयो होला यसको इन्फर्मेसन। गम्पु शेर्पा दाई, उहाँ सिङ्गर, उहाँको आवाजमा यो गीत अहिले यहाँहरूले सुन्न पाउनुहुनेछ चाँडै नै। उहाँको लागि जोरदार ताली यहाँहरूबाट। यो रिलिज हुन लागेको welcome to my हार्टमा music composition, lyrics, compose चाहिँ कसको रहेको छ त? आशिष लामा, who is famous है।
यता साइडमा बस्नु।
नेपाली म्युजिक इन्डस्ट्रीमा, नेपाली म्युजिक भिडियोमा चाहिँ अलिकति केही नयाँपन ल्याउने कोसिस गरिरहेको टिम आज हामीसँग छ। लिडर प्रदीप लामाजीको लागि जोरदार ताली यहाँहरूबाट। म चाहिँ विस गरिरहेको थिएँ, अब प्रदीप लामा यहाँ भइसकेपछि हाम्रो क्रू पनि यहीँ छ, अलिकति स्पेस भइदिएको भए नाच पनि डान्स पनि हेर्नुहुन्थ्यो है। तर अब आज त्यो अलि पोसिबल नहोला, तर हामीले केही इन्भाइरोमेन्ट मिलाइदियो भने अवश्य पनि उहाँहरूले त्यो गर्नुहुन्छ पनि होला, तर त्यो आज अलिक सम्भव नहोला। सो यहाँ द नेक्स्टको टिम पनि छ, उहाँहरूको लागि पनि जोरदार ताली यहाँहरूबाट। अब धेरै नबोलिकन पहिला हामी म्युजिक भिडियो हेर्छौँ, त्यसपछि चाहिँ अरू फर्दर हामी कुराकानी गर्छौँ, हुन्छ? वान्स अगेन यहाँहरू सबैजनालाई welcome. यो अर्गनाइजर नेपाल टेक ग्रुपले यो प्रेजेन्ट गरेको, विशेष गरिकन गम्पु शेर्पाजी, त्यसपछि प्रदीप लामाजी र यो the next टिमको तर्फबाट यहाँहरू सबैलाई welcome गर्दै अहिलेको लागि welcome to my heart तपाईँहरू माझमा।
यहाँहरू सबैलाई यसरी दुःख दिनुको कारण चाहिँ welcome to my heart आज हामी सब तपाईँहरू सबैको माझमा ल्याउँ भनेर हो। र हामी हाम्रो टिमले काम गर्ने कोसिस गऱ्यौँ र तपाईँहरू बिना यो चाहिँ संसारभरि फैलाउनमा एकदमै चाहिँ तपाईँहरूको साथ बिना यो सम्भव नभएको कारणले यो जाडो महिनामा मैले तपाईँहरूलाई दुःख दिएँ। र यति धेरै साथीहरू प्रत्येक जुन कल गरे सबै कल चाहिँ रेस्पोन्स भयो र सबै साथीहरूले यसरी आइदिनु भयो। त्यसको लागि तपाईँहरू सबैलाई म यति जोरदार नमन गर्न चाहेँ। तपाईँहरूको माया यति धेरै पाइराखेको छु, मैले चाहिँ फिल पर्सनली गर्न पाएँ। यही ठाउँमा लास्ट इयर पनि चाहिँ तपाईँको चाहिँ एउटा एल्बम विमोचन गरेको थिएँ। डेफिनेटली म विदेशमा बस्छु, तर अहिले चाहिँ नेपालमै बस्छु र नेपालमै तपाईँसँगै मिलेर केही गर्छु भन्ने सोचले फर्केको छु। यो चाहिँ नि सिधुजीले बोल्ने मौका दिनुभयो, मैले बेला चाहिँ यहाँहरूलाई मेरो एडभर्टाइज पनि गरिहालेको। नेपाल टेक ग्रुप भनेको चाहिँ तपाईँको एउटा सोलर कम्पनी हो, जो नेपालकै फर्स्ट चाहिँ नि भ्याकुम ट्युब कम्पनी, 19 वर्षसम्म अहिलेसम्म यो सबैको माया कमाउन सफल। त्यसैमा इङ्गेज भएर म आफू पनि पेट पाल्ने काम गरिराखेको छु र गीत सङ्गीतको स्टुडेन्ट म जहिले पनि केही सिकेर केही पस्काउने मेरो जमर्को सदैव रहिरहेको छ। र यही सिक्ने क्रममा मेरो साथीहरूले भन्नुभयो, तपाईँले अब त्यो खालि त्यो आधुनिक गीतहरू त्यस्तो पुरानो पुरानो गीत गर्नु, अहिले यो युथको लागि अलिकति डाङ डाङ डुङ टाइपको गीत पनि आउनु पऱ्यो भन्ने चाहिँ सबैजनाको राय भए पछाडि म गीत बनाइसकेपछि प्रदीप लामा the next team खोज्दै पुगेँ र फाइनली the next टिमसँग काम गरेर चाहिँ आज तपाईँहरूलाई देखाउनलाई उत्सुक छु। सो रेडी भएको हो है, फेरि अहिले पछि बोल्ने पहिले सरलाई भनेर क्या।
पत्रकार साथीहरूदेखि लिएर सबैजना यहाँ आउनुभएको छ। सो मनदेखि नै एकदमै धेरै thank you so much हाम्रो यो प्रोजेक्टको लागि आइदिनु भयो। अब आज welcome to my हार्टकै बारेमा नै कुरा गरौँ होइन, मेरो विचारमा है। मोटामोटी सबै कुराहरू त हाम्रो दिदीले भनिसक्नु भएको छ। त्यही हो, अब अरू एक्स्ट्रा कुराहरू भनेको अलिसाजी आज यहाँ हुनुहुन्न, थाहा भएको कुरा हो। अनि आशु सिंहजी पनि हुनुहुन्न, लिरिक्स कम्पोजर र म्युजिसियन उहाँ पनि हुनुहुन्न। बाँकी कुरा चाहिँ अब खास भिडियो हामीले देखाउन पाएको भए भने तपाईँहरूबाट केही क्वेसनहरू हुन्थ्यो होला है। मलाई खासै अब त्यस्तो अहिलेलाई भनिरहनु पर्ने कुराहरू त्यस्तो खासै केही पनि छैन। एकताल भिडियो नै हेर्न पाएको भए, मैले पनि हेर्न पाएको छैन, प्रिमियर गरेर छोडिदिएको थिएँ अघि, हेर्न पाएको छैन। सो भिडियो नै फर्स्टमा हेरेर त्यो कुराहरू गर्न पाएको भए सजिलो हुन्थ्यो। सो म नै आफै नै फोकस भर्खर गरिरहेको छु।
त्यो हामी पक्कै पनि अहिले हेर्नेछौँ। धेरैको जिज्ञासा हुनसक्छ, अस्ट्रेलियादेखि नेपाल आउनु भएको छ होइन?
अरू केही तपाईँहरू सो लाइक केही छ भने बरु तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ होइन।
अब प्लान चाहिँ अबको के छ भन्ने कुरा धेरैलाई हुनसक्छ होइन, अब के गर्नुहुन्छ यहाँ नेपालमा बसेर भन्ने जस्तो। हुन त आफ्नै काम गर्नुहुन्छ, म्युजिक भिडियोहरू बनाउनु होला, कोरियोग्राफी गर्नु होला, तर पनि उहाँकै मुखबाट धेरैको मिडिया कर्मीहरूको चाहिँ जिज्ञासा भनेको चाहिँ होइन, त्यस्तो राम्रो प्लेटफर्म एउटा अस्ट्रेलिया जानको लागि मान्छेले कति सङ्घर्ष पनि गर्छ, कति पैसा खर्च गर्छ होइन, नेपालमै केही गर्नु भनेर सोचिराख्नु भएको छ भन्नुभएको छ। सो यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
जस्तो कि अब नेपालमा भनौँ न यो मिडियाको कन्टेक्स्ट, जुन यो म्युजिक भिडियोदेखि लिएर मुभी इन्डस्ट्रीको जुन एउटा फिल्ड छ, यसमा चाहिँ अहिले चाहिँ लाइक भनौँ न यो मात्र नभएर नेपालमा अरू कुराहरूमा पनि अहिलेको जेनेरेसनमा आएर चाहिँ सबै कुराहरू एकदमै राम्रो हुँदै गइरहेको छ। त्यो मलाई फिल भएको कुरा हो। यहाँ आएर लगभग 10 देखि 11 महिना म बसिसकेँ, 12 वर्ष अस्ट्रेलियामा थिएँ। त्यसपछि पनि फेरि यहाँनिर खास 2-3 महिना म आउँछु, ट्राई गर्छु भनेर सोचेको थिएँ। तर म यहाँ तपाईँहरूको माया प्लस यहाँनिर जुन काम गर्ने तरिका छ होइन, सबै कुराहरूले सजिलो भयो मलाई यो कामहरू गर्नलाई। त्यही भएर अहिलेसम्म पनि म यहाँ नै छु। अनि म चाहिँ कहिले पनि कसैलाई पनि तपाईँहरू बाहिर जानु चाहिँ भन्दिनँ, अब्रोड जानु चाहिँ भन्दिनँ। हामी नेपालमा नै केही गर्न सक्छौँ। स्पेसली यो फिल्डमा भनौँ न अलिकति गाह्रो त छ, तर लगन एउटा प्यासन भयो भने, मेहनत गऱ्यो भने यही ठाउँमा नै धेरै कुराहरू गर्न सक्छौँ होइन। पहिला पहिला अलिकति गाह्रो थियो होला, तर अहिले चाहिँ सजिलो नै छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि म चाहिँ अब केही गर्छु, अझै केही आफ्नो ट्यालेन्टलाई प्लस हार्डवर्क चाहिँ नेपालमै बसेर केही गर्छु भनेर सोचेर आएको छु। त्यही हो, तपाईँहरूको साथ पाएँ भने अझ धेरै प्रगति उन्नतिहरू अझ धेरै गर्छु होला। त्यही हो।
Okay, thank you. साथ दिनुहुन्छ प्रदीपजीलाई? किनभने मिडियाको साथ भएन भने अगाडि बढ्न गाह्रो छ। मिडियासँग दुश्मनी भयो भने पनि के हुन्छ त्यो त हामीले नतिजा देखिरहेको छौँ होइन धेरैको। So thank you so much. अरू केही बोल्न चाहनुहुन्छ नन्दजीले केही भन्नुहुन्छ?
तपाईँहरूको केही सुझाव अथवा चाहिँ तपाईँहरूको क्वेसन छ भने डेफिनेटली प्रदीप भाइ म तपाईँहरूलाई क्लियर गर्ने कोसिस गर्नेछु। डाउनलोड पनि भइराखेको छ। यही नै हो मेरो लागि चाहिँ। टोटली यो मैले अहिलेसम्म गाइराखेको गीतभन्दा यो अलिकति छुट्टै प्याटर्नको छ। मैले पनि एउटा कोसिस गरेँ, मैले सुरुमा भनेँ यो साङ्गीतिक क्षेत्र तपाईँको एउटा चाहिँ अथाह महासागर हो, यो कहिले पनि ग्रेजुएट नहुने विषय हो। यसमा लागेको अब यो अलमोस्ट 24-25 वर्षको अन्तरालमा अझै पनि सिक्दैछु। मैले खासै केही जानेको जस्तो लाग्दैन मलाई, तर जुन प्रकारको जेनेरेसनको डिमान्ड छ नेपाली साङ्गीतिक क्षेत्रमा, त्यसलाई चाहिँ थोरै 5% भए पनि म्याच गरौँ भन्ने हिसाबले सुशील भाइ लगायत हाम्रो रिकेश गुरुङ भाइ हामीहरू बसेर एउटा काम गर्ने कोसिस गऱ्यौँ र त्यो काम देख्नै लागि पनि उहाँले भन्नुभयो भिडियो हेर्न अब चाहिँ हुँदै पनि सायद हेर्न पाउनु पनि हुन्छ होला, अनि त्यो भएको भए अझ बेटर हुन्थ्यो। तर नहुँदै म तपाईँहरूलाई थोरै एक्सप्लेन चाहिँ गरिदिन्छु। Once again welcome to my heart, specially तपाईँ सबैलाई welcome again. यसरी माया गरिदिनु भएको छ, यो साथ सहयोग हामी कहिले पनि बिर्सिँदैनौँ। अघि उहाँले भन्नुभयो यसरी हामी विदेशमा बस्ने नेपालीलाई आएको बेलामा तपाईँको जुन प्रकारको साथ सहयोग पाएको छ यो चाहिँ एकदमै सराहनीय छ। यसको कुनै पनि शब्दमा व्यक्त गर्ने कुनै पनि तराजु छ मलाई लाग्दैन। सो यही नै हो हामी नेपालीहरूको एट्याचमेन्ट, यही नै हो हाम्रो इमोसनल, हाम्रो ब्लड भनेको जस्तो लाग्छ मलाई। गीत एकदम राम्रो गर्ने कोसिस गरेको छु र भिडियोको बारेमा चाहिँ मलाई चाहिँ अति नै मन परेको छ, तर अहिले चाहिँ सुकसुक चाहिँ देखाउन नपाएको हुन्छ। जस्ट युट्युबमा चाहिँ गइसकेको छ, भर्खर 2 बजी हामीले चाहिँ प्रिमियर हुने अटो रिलिजमा राखेका थियौँ। सो प्रदीप भाइसँग काम गर्दाखेरि चाहिँ मलाई एक प्रकारको कस्तो खालको सेटिस्फ्याक्सन मिल्यो भने चाहिँ हजुरलाई नै भनिदिउँ, तपाईँ सबै लगायतलाई भनिदिउँ। नेपालमा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने अलिकति नाम कमाए पछाडि, अलिकति चले पछाडि चाहिँ त्यहाँबाट चाहिँ अब मैले चाहिँ पछाडि फर्केर हेर्नु पर्दैन कि भन्ने खालको साथीहरू, आर्टिस्ट मेरै साथीहरू धेरैजना हुनुहुन्छ होइन। स्पेसली अब धेरैजना त्यस्तो हुनुहुन्छ, तपाईँहरू यहाँ थाहै भएको कुरा हो। मैले उहाँलाई चाहिँ त्यो चाहिँ उहाँमा 1% पनि पाएन र काममा त्यति धेरै क्युरियोसिटी गरेर काम गर्नुहुँदो रहेछ। र सृजन रावल भाइ, उहाँहरू बहिनीहरू सबैलाई एकचोटि एकदमै तालीको चाहिँ म डिमान्ड गर्न चाहन्छु। उहाँ एकदमै जाडो थियो, त्यो जाडो मौसममा पनि उहाँहरूले चाहिँ हुन्छ नि अब त्यो फिल नगरिकन काम गर्नुभयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई, यहाँहरूको इन्टायर टिमलाई नै। अनि म पनि अहिले नेपालमै केही गरौँ, विदेश बस्नुपर्छ एउटा आफ्नो घरमा सबैको ब्याकग्राउन्डमा के हो पैसाको अभावको कारण कहिलेकाहीँ त्यस्तो हुन्छ। म त झन् डेफिनेटली ओखलढुङ्गा जिल्लाबाट अलिकति रिमोट एरियामा जन्मेर यहाँ आएको। अनि पवन भाइ, हाम्रो पवन सुस्लिङ भाइले त उहाँले हो, उहाँले सबै उहाँले गर्नुभएको हाम्रो क्यामेराम्यान भाइ। तर हामीले एउटा गल्ती चाहिँ के भन्छ, पेन ड्राइभमा ल्याउनु बिर्सेछौँ। हामी फेरि कसैले पनि सम्झेन, यसले गर्दाखेरि हामी सबैले गाली खानेवाला छौँ होइन। अनि त्यही हो, अब विदेशमा बस्नुपर्छ जस्तो लाग्छ मलाई, तर सर्टन टाइम जब हामीले विदेशमा गएर केही सिकेर आए पछाडि अब यहीँ हाम्रो समय, हाम्रो अलिकति आर्जन गरेको दुई पैसा यहीँ हामीले लगानी गऱ्यौँ भने नेपालमा रहेका तपाईँ हामी यस्तै युवा साथीहरूलाई जागिर खानका लागि बाहिर जानु नपरोस् भन्ने हेतुले नेपाल आएको छु। नेपाल आएको 2 वर्ष हुन लाग्यो म। अघि मेरो साथीहरूले भन्नुभयो कहिले आउनुभयो भने मैले ढाँटेर 2 महिना भयो, 1 महिना भयो भन्ने, तर म यहीँ नेपालमै थिएँ। नेपाटेक ग्रुपमा आबद्ध भइराखेको छु। नेपाटेक ग्रुप एउटा सोलर कम्पनी हो। यसलाई मैले 19 वर्ष अगाडि फाउन्ड गरेको कम्पनी हो, निरन्तर त थिएँ, तर यसलाई अझ मैले 17 वर्ष मेरो अमेरिकाको बसाइबाट मैले थोरै कुराहरू सिकेर यो एनर्जीलाई कसरी कन्ज्युम गरेर यसलाई कसरी चाहिँ सेल गर्ने भन्ने हिसाबमा चाहिँ यसमा अल्झिराखेको छु। अनि त्यही हो, बाँकी चाहिँ गीत सङ्गीत, घर परिवार अनि समाज अनि यस्तै कम्पनी काममा अल्झेर बसिरहेको छु र तपाईँहरूको माया फेरि पनि तपाईँहरूको लागि धेरै धन्यवाद दिन चाहन्छु।
डिस्टर्ब गरेँ होइन। यतिको इन्ट्रोडक्सनले उहाँलाई पुग्दैन जस्तो लाग्छ। जति पनि डान्सिङ सङहरू छ, राहुलजीको भयो, कार्टुन सिलुको भयो, भीमफेदी गाइज भयो, त्यस्तै गरी मेरो पनि नेपाल आएदेखि जति पनि सिनेमाटोग्राफी प्लस एडिट भिडियो जति पनि सम्पादनहरू गर्नुहुन्छ सबै उहाँले नै गर्नुहुन्छ। अनि हरेक सङ चाहिँ ट्रेन्डिङमा नै छिरेको हुन्छ है। सो एकदमै बिग क्रेडिट चाहिँ हाम्रो पवनजीलाई जान्छ। So thank you so much Pawan.
सबैजनाले
नमस्ते सबैजनालाई। अहिले हामी यो welcome to my हार्टको कार्यक्रममा छौँ। जे होस्, मलाई यो गीतमा काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। अहिले सबैलाई भेट्न पाउँदा एकदम खुसी लागिरहेको छ। सो अब काम गर्दाखेरि चाहिँ जो रमाइलो, खासै खासै राम्रो काम भयो, सबै चिज राम्रै नै भएको छ।
उहाँ चाहिँ क्यामेरा धेरै चलाउन, मतलब कसरी चाहिँ राम्रो एङ्गल, कसरी राम्रो देखाउने, कसरी हुन्छ नि, कसरी भिडियो आउटपुट राम्रो निकाल्ने भन्नेमा चाहिँ बढी माहिर हुनुहुन्छ होइन।
मलाई बोल्न चाहिँ आउँदैन।
बोल्न आउँदैन भन्दा नि काम गर्ने मान्छेले काम गरेर देखाउँछ, कम बोल्छ भन्छ होइन। So thank you so much, यति पनि बोलिदिनु भयो, आइदिनु भयो है, thank you so much. र अब
भोलि हामी छौँ नि।
र भिडियो रेडी हुँदैछ भन्ने जानकारी पाएको छु मैले। सृजन रावल, अङ्कुश शाही, मैले सबैको नाम आउँदैन मलाई, सबैजना हामी माझमा हुनुहुन्छ।
ए नबोल्न न यार,
सो सबैजनाले यो टिमको लागि एक पटक फेरि जोरदार ताली। विशेष गरिकन अब नेपाल टेक ग्रुपले आयोजन गरेको welcome to my हार्टमा उहाँहरूले आफ्नो मनमा बसाउनलाई तपाईँहरू सबैलाई welcome गर्दै हुनुहुन्छ।
हेलो गाइज,
तपाईँहरूको मनमा पनि बस्न पक्कै पनि सफल हुनेछ। यहाँहरूले राम्रो लागेमा सेयर गरिदिनु होला, अरू साथीहरूलाई पनि रिफर गर्नुहोला, आफ्नो मिडियाबाट पनि यहाँहरूले चाहिँ प्रसारण गरिदिनु होला। तपाईँ लेख्नुहुन्छ भने राम्रो न्युज बनाएर लेखिदिनु होला यदि तपाईँलाई राम्रो लाग्यो भने। सो तपाईँहरूको जिम्मेवारी भनेको त्यही हो। र सबैजनालाई एकदमै हार्टली गङ्गु दाईले, the next टिमले, यो नेपाल टेकले यहाँहरूलाई यहाँ बोलाएको छ। सबैजना खानपिनमा सरिक भएर मात्र फर्कनु पर्नेछ, यो पनि तपाईँहरूको लागि यो रिक्वेस्ट छ। Thank you so much. केही क्वेसन छ भने यहाँहरूले राख्न सक्नुहुन्छ, हामीसँग यो ग्रुप नै छ, कसैलाई पनि तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ, प्रश्नको हमला गर्न सक्नुहुन्छ।
त्यो प्रेस रिलिजै दिनुभए राम्रो हुन्थ्यो हामीलाई।
भनेर हो या आफैले मन परेर हो?
Question, thank you. मेरो रोजाइमा त्यस्तो थिएन। The next टिमसँग एउटा काम गर्छु भनेर चाहिँ मैले एउटा मनमा एउटा चाहिँ सपना चाहिँ पालिराखेको थिएँ। म युएसमा बस्नेदेखि म पहिलादेखि नै त्यो च्यानलमा सब्सक्राइब गरेर हेरिरहेको हुन्थेँ। र अघि नै सिलुजीले भन्नुभएको जस्तै प्रत्येक भिडियोमा अलिकति मिहिनेत देखिन्छ र स्टेपहरू अलग अलग, सिमिलर नआएर अलग अलग जो उहाँले फेस गर्नुहुन्छ त्यो नै मलाई मनपर्छ। र प्रदीप लामाजी नेपालमा हुनुहुन्छ भने मलाई थाहा पनि थिएन। म चाहिँ यहाँ आएको 15-16 महिना भइसकेको थिएँ। अनि पर्पल स्टुडियोमा हाम्रो प्रकाश भाइ पनि यहाँ हुनुहुन्छ, हामी त्यहाँ कुराहरू राख्दाखेरि चाहिँ प्रदीप लामा चाहिँ नेपालमै छ भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ अनि म उहाँलाई भेट्नलाई आएँ, त्यसपछि भेट भयो। अनि मैले चाहिँ मलाई मेरो एउटा काम थियो, तपाईँसँग काम गर्ने मेरो एउटा चाहिँ सपना थियो, एकचोटि गीत सुनिदिनुहुन्छ कि, किनभने फेरि यो टिमले काम गर्दाखेरि पहिला त गीतै मन पर्नु पर्ने कुराहरू आउँछ। मैले गीत सुनाइदिएको थिएँ अनि गीत सुनाउने बित्तिकै उहाँले पुरा गीत नसुनिकनै यो काम म गर्छु भनेर भन्नुभयो। बाँकी उहाँले अहिले बोल्नुहुन्छ र डेफिनेटली चर्चामा कमाउने कुराहरूमा भन्दा पनि म चाहिँ यो अब 25 वर्ष पुग्नु लाग्यो मैले एल्बम निकालेर कन्टिन्यू साङ्गीतिक क्षेत्रमा हिँडिरहेको। अहिलेसम्म मैले चर्चामा पाउनलाई कुनै पनि स्ल्याङ वर्डहरू युज गरेर, कुनै साथीलाई गाली गरेर, कुनै पत्रकार साथीलाई पनि अपशब्द प्रयोग गरेर त्यस्तो खालकोहरू चाहिँ म आउने आर्टिस्टमा म पर्दिनँ पनि। र यो मेरो दुई तला सास रहन्जेल यो त्यस्ता दुस्साहस चाहिँ म गर्न हुन्न। चर्चा कमाउनु अलग कुरा हो, चर्चा कमाइसकेपछि त्यसलाई मेन्टेन गर्नु कुरा अलग हो भन्ने कुरा चाहिँ म बुझ्छु, किनभने धेरै वर्ष चाहिँ हलिउड क्षेत्रमा बसेकोले मैले पनि केही कुरा सिकेको छु। सक्छ भने राम्रै कुराहरू गर्नु भनेर चाहिँ हो। अब गीत भाइरल हुनुपर्ने थियो, राम्रो खालको चर्चामा आउनुपर्ने थियो, मैले अलिकति नराम्रो वर्डको गीतहरू पनि मार्केटमा फाल फाल पाइरहेको हुन्छ, यहाँलाई थाहै भएको कुरा हो। त्योबाट मैले चाहिँ भाइरल भएर चर्चा कमाउन सक्थेँ, त्यस्तो गीतहरू टन्न आउँछ मसँग, तर म अलिकति शब्दको कन्जुसी छु। यो गीतमा नै शब्द तलमाथि धेरै हेरफेर भएको छ। म चाहिँ किनभने यो चर्चा आउनुभन्दा पनि राम्रो काम गरौँ, यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने तपाईँहरूको देब्रेपट्टिको पिलिपिलीमा चाहिँ साँच्चैको अलिकति भए पनि ठाउँ पाऊँ र पाइराखौँ भन्ने गायकमा पर्छ। त्यही कारणले म चर्चामा चाहिँ भएन, तर अब डेफिनेटली the next होइन, त्यसै गरी चाहिँ राहुल भाइको अनि चाहिँ अब कार्टुन क्रुज भीम फेदीसँग काम गर्ने सबैको चाहना हो, सबैको सपना भइहाल्छ। अनि यो गीत चाहिँ मलाई जुर्यो यसपालि प्रदीप लामासँग, उहाँ पनि ठ्याक्कै यता आउनुभएको, म पनि।
चर्चामा आउने मन त हुन्छ होला नि त।
यस्तो हो, अब चर्चा भन्नाले यस्तो हुन्छ, अब जस्तो कतिपय साथीहरू मैले नेपालमा देखेको चाहिँ चर्चा कमाउँ अनि देश विदेश घुमेर पैसा कमाउँ अथवा स्टेज चढौँ भन्ने हिसाबले हुन्छ होला। तर मैले चाहिँ तपाईँको यो ग्लोबल अलमोस्ट 3 राउन्ड जति लगाइसकेँ, त्यो कारणले पनि मलाई खासै त्यति लोभ पनि लाग्दैन। दोस्रो कुरा फेरि म चाहिँ कन्सर्टमा मान्छेले गीत गाउनु बोलाएर मलाई चाहिँ त्यहाँ गएर उनीहरूले चाहिँ 25-30 हजार पे गरेन मलाई चाहिँ नोक्सान हुन्छ। कारण किनभने मैले अघि नै भने मैले इन्भेस्ट गरेको कम्पनीमा म 3-4 घन्टा मात्रै एब्सेन्ट हुँदाखेरि त्यता अलिकति त्यो इन्कमले पनि यता अलिक बढी घाटा हुने भयो भने म त्यति धेरै कन्सर्ट पाओस् भनेर लोभ गर्ने गायक पनि पर्दिनँ। र डेफिनेटली अलिअलि आश त भइ नै हाल्छ। अनि भ्याएको बेलामा चाहिँ कन्सर्ट चाहिँ हुन्छ। यसपालि नै युके टुर फेरि हुँदैछ। त्यही हो, तर चर्चामा आउने आश हुँदा हुँदा पनि चर्चामा आउनु लागि जे पाए त्यो चाहिँ म अलिकति सोचेरै गर्छु।
ओके, अर्को क्वेसन चाहिँ प्रदीपजीलाई, जुन अघि सरले भनिसक्नु भयो होइन, पुरै गीत नसुनिकन चाहिँ ओके भन्नुभएछ, किन त्यो कुन चाहिँ शब्दहरूले चाहिँ छोयो हुन्छ नि, गीतको बोलै त्यस्तो राम्रो छ, कुन चाहिँ शब्दहरूले चाहिँ छोएर चाहिँ पुरै नसुनिकन ओके भन्नुभयो?
गीत सुन्दाखेरि फर्स्टमा म्युजिक जुन स्टार्टिङ थियो नि, त्यो ट्यान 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 त्यो जुन एउटा छ रिदम, त्यो स्टार्ट हुँदाखेरि नै त्यो रमाइलो खालको भाइब दिइसकेको थियो गीतले। अनि जुन एउटा पन्चिङ लाइन छ welcome to my heart भनेर, त्यो आउँदाखेरि त I was like already कि रेडी, ल यो प्रोजेक्ट चाहिँ म गर्छु भनेर भइसकेको थियो। अनि बिचको म्युजिकहरू पनि राम्रो थियो, सो मैले लाइक एकदमै ओभर एक्साइटेड नै भएको थिएँ त्यति बेला फर्स्टचोटि हाफ सङ सुन्दैमा। अनि हेडफोन निकालेर दा ल यो गीत चाहिँ म गर्छु जसरी भए पनि, त्यसरी कुरा भएको थियो।
So okay, thank you.
पहिला चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु। यो केही समय अगाडि चाहिँ कुनै पनि च्यानलमा आबद्ध डाइरेक्टरहरूले चाहिँ भिडियो बनायो भने चाहिँ चल्ने कुरा थियो। यति बेला तपाईँहरू न मिडिया न केही होइन, आफ्नो एउटा चाहिँ ग्रुप चाहिँ जोइन गरेर चाहिँ काम गरिरहनु भएको छ होइन। र विभिन्न ग्रुपहरू छ, ग्रुपहरू चाहिँ तपाईँको छुट्ने फुट्ने कुराहरू चाहिँ मिडियामा आइरहेको छ। तपाईँको आफ्नो ग्रुपको बारेमा के भन्नुहुन्छ?
मेरो स्टार्टिङ जुन जालमादेखिको एउटा भनौँ द नेक्स्टको स्टार्टिङ त्यहाँबाट भएको हो होइन। त्यति बेलाको फाउन्डर मेम्बरहरू अरू नै हुनुहुन्छ जो यहाँ अहिले नेपालमा हुनुहुन्न, उहाँहरू अस्ट्रेलियामै हुनुहुन्छ। अनि म यहाँ नेपालमा जस्तो कि मैले लगभग 3-4 इयर्स चाहिँ उता नै काम गरेँ उनीहरू उताको मेम्बरहरूसँग नै। र नेपालमा चाहिँ अब सबैजना सँगै आउनुलाई चाहिँ सम्भव छैन। मलाई चाहिँ नेपालमा आएर यहाँको भिडियो मेकिङ प्रोसेसहरू बुझ्न मन लागेको थियो, यहाँको कसरी गरिन्छ कामहरू होइन। अनि त्यही भएर सबैजना आउनु नमिल्ने भएको भएर तर काम पनि गर्नै परिहाल्यो नि। सो त्यो हिसाबले चाहिँ मैले नयाँ भाइहरू राखेर, जस्तो कि अहिले मेरो असिस्टेन्ट कोरियोग्राफरमा सृजन रावल छ यहाँनिर, सबैभन्दा 6 फुट 3 इन्च अग्लो, उसलाई चाहिँ लाइक उसलाई पनि एकचोटि प्लिज भाइ।
यो चाहिँ उठ्दैन पऱ्यो। हाइट पनि नापेको।
सो लाइक सबैजनाबाट चाहिँ मैले जहाँ गए पनि माया नै पाउँछु होइन। अनि भाइ बहिनीहरू पनि एकदमै उनीहरू अन्डरग्राउन्ड बेस्ट डान्सर्सहरू हो। अरू भिडियोहरूमा प्रायः त्यति देखिनुहुन्न, तर मेरो भिडियोको लागि चाहिँ आएर एकदमै मजाले हेल्प गरिदिनुहुन्छ। अनि यो टुट्ने फुट्ने तपाईँले भन्नुभयो, त्यो चाहिँ मेरो ग्रुपमा चाहिँ त्यस्तो खालको अहिलेसम्म कुराहरू पनि चलेको छैन। तर मलाई चाहिँ यदि त्यो केही भइहाल्यो भने पनि कसैको कुनै ग्रुपमा अथवा मेरै ग्रुपमा केही भयो भने त्यो चाहिँ नर्मल नै जस्तो लाग्छ है, किनभने सकेसम्म कम्प्रोमाइज गरेर मिलेर अगाडि बढ्ने हो। तर होइन, इच्छा यदि फरक छ, विपरीत भनौँ न, व्यक्तिको इच्छाहरू फरक हुन्छ, यदि इच्छा नै छैन अगाडि बढ्नलाई भने त्यो आफ्नो चोइस हुन्छ, अगाडि जसरी बढ्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
सिनियरले जुनियरहरूलाई चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति स्पेस नदिने भन्ने कुराहरू छ नि त।
सायद होला त्यस्तो पनि हुन्छ होइन, त्यही हो, त्यही सोचाइमा अलिकति नमिल्ने हो। सँगै हिँड्दाखेरि दाजु र मेरो पनि कहिलेकाहीँ सँगै जाँदाखेरि दाजुलाई उता जान मन लाग्ला, मलाई यता जान मन लाग्ला होइन। त्यो ग्रुपमा धेरैजना भइसकेपछि विचारहरू फरक हुन्छ, सकेसम्म सँगै अगाडि गएको राम्रो। तर सिनियरले जुनियरलाई हेप्ने त्यस्तो चाहिँ अब त्यो मेरो ग्रुपमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
अस्ट्रेलियामा तपाईँको आफ्नै ग्रुप छ, यहाँ अलिकति फरक ग्रुपसँग काम गर्नुभयो, कति सजिलो अप्ठ्यारो के भयो?
होइन, उता पनि सजिलो थियो, उता चाहिँ टेक्निकली अलिक गाह्रो हुन्थ्यो काम गर्दाखेरि, किनभने इक्विपमेन्टहरू रिसोर्सेसहरू त्यो पाउन धेरै नै गाह्रो हुन्थ्यो। तर यहाँ चाहिँ टेक्निकल म्यान पावरहरू रिसोर्सेसहरू एकदमै कलेक्ट गर्न सजिलो हुन्छ। तर ग्रुपको हिसाबमा चाहिँ उता पनि सेम हो, यता पनि सेम हो। सबैजना जे होस् मैले काम गर्नुभन्दा अगाडि अडिसन लिएर डान्स कस्तो छ, स्टाइलहरू कस्तो छ, मेरो स्टाइललाई सुहाउँछ कि सुहाउँदैन त्यो सबै हेरेर मात्रै म डान्सहरू चुज गर्छु। सो त्यही भएर सजिलो भयो खासमा।
बम्बु दाई पनि युएस बस्नुहुन्छ प्रायः जसो, तपाईँ पनि अस्ट्रेलिया बस्नुहुन्छ। एउटा कलाकारको लागि देश के रहेछ, विदेश के रहेछ?
यो चाहिँ अलिकति गहिरो क्वेसन आयो। दाजु प्लिज।
यस्तो हो, यसको जवाब त म दिन नसक्ने होइन, तर म साथ तपाईँलाई साथी गर्छु। यस्तो कलाकार भनेको तपाईँको एउटा हुन्छ नि, एउटा जो एउटा म फिल्म मान्न चाहन्छु, जो चाहिँ यो पवन चामलिङजी भर्खरै सिक्किमको चाहिँ नि मुख्यमन्त्री भर्खरै यसपालि 25 वर्ष पछाडि उहाँ निर्वर्तमान हुनुभएको छ। उहाँ चाहिँ एकदमै डक्टर पनि हो र अर्को कुरा चाहिँ उहाँ चाहिँ तपाईँको यो गीत सङ्गीत क्षेत्रमा एकदमै त्यो पोलिटिक त छँदैछ। उहाँको एउटा भनाइ के छ भने यदि तपाईँ दिदीबहिनीको लागि यो चाहिँ यदि तपाईँ श्रीमान रोज्नु चाहनुहुन्छ भने लेडिजहरूको लागि उहाँले भन्नुभएको, यदि श्रीमान रोज्नु चाहनुहुन्न भने चाहिँ सबभन्दा पहिला चाहिँ त्यो तपाईँले मन परेको बोयफ्रेन्ड होस् चाहे चाहिँ अब त्यो मग्नीमा आएको होस्, त्यसलाई चाहिँ सोध्नु अरे क्या, गीत सङ्गीत मनपर्छ पर्दैन, सुन्नुहुन्छ कि हुन्न भनेर। अनि यदि उहाँले चाहिँ जवाबमा तपाईँलाई म गीत सङ्गीत एकदमै मन पराउँछु सुन्छु भन्यो भने चाहिँ तुरुन्तै यस गरिदिनु अरे। कारण किन भन्दाखेरि गीत सङ्गीत सुन्ने मान्छेको मन चाहिँ कोमल हुन्छ। अर्को कुरो, दोस्रो कुरा गीत सङ्गीतले मेडिटेसनको काम त गर्छ नै, त्यस पछाडि गएर गीत सङ्गीतले हाम्रो देशको माटो बोल्छ है। उकाली ओह्राली झरना नाला धारा पँधेरो, हाम्रो चाहिँ जुन हामी हुर्केर आयौँ हाम्रो ब्याकग्राउन्ड, अहिले तपाईँ हामी यो 21औँ शताब्दी युट्युबको अहिले चाहिँ हामी टिकटकको जमाना भए पनि हाम्रो ब्याकग्राउन्ड त्यहाँ हो। त्यसलाई समेटेर त्योसँग एट्याच हुने चाहिँ कलाकार हो। त्यही कारणले त्यस्तासँग चाहिँ तपाईँको जीवनसाथी रोज्नुभयो भने चाहिँ तपाईँलाई जीवनभरि सुख लाग्छ भन्ने हुन्छ अरे। अनि जसले गीत सङ्गीत सुन्दिनँ म त कहिले काहीँ मात्रै सुन्छु भने पनि तपाईँसँग बिहेको लागि म विचार गरौँला भनेर भन्नुपर्छ होइन। अनि गीत सङ्गीत नै सुन्दिनँ म चाहिँ बढी पढ्छु भन्यो भने चाहिँ उहाँ चाहिँ अब डेफिनेटली 65 भन्दा अगाडि नै उहाँको डेथ हुन्छ भन्ने कुरा चाहिँ अब वर्ल्डमा साइन्टिस्टले पनि प्रुभ गरेको छ नि त होइन। सो त्यो भएपछि त अब उमेरमै चाहिँ किन सेतो साथी लाउने, सो फेरि एट्याच पनि हुँदैन। त्यो कारणले भने चाहिँ हो यस्तै हो। विदेशमा म अमेरिकामा थिएँ, डेफिनेटली म अमेरिकामा राम्रै कम्पनीमा काम गर्छु, मलाई देख्ने धेरै साथीहरू हुनुहुन्छ युएसमा पनि, एक दुईजना साथीहरू यहाँ पनि हुनुहुन्छ जो मलाई तल भेटेँ। यस्तो हुँदो तपाईँको यो पैसा कमाउनु अलग कुरा, तर यो कला क्षेत्रमा हामी यो कलाको स्टुडेन्ट भइसके पछाडि त्यो मनको त्यो किरा हुन्छ नि, त्यो सङ्गीतको किरा, त्यो चाहिँ अलग, त्यो कहिले पनि कम्पेयर नहुँदो रहेछ। यतापट्टि तपाईँलाई पैसाको चाङ, यतापट्टि तपाईँलाई राम्रो गीत राख्यो भने तपाईँ हाम फालेर त्यो गीतपट्टि नै जाउँ जस्तो फिल हुँदो। त्यही कारणले गर्दा डेफिनेटली म मात्रै नभएर सिङ्गो कलाकार साथीहरू सबैजनाहरू नै देशप्रति, देशको माटोप्रति सधैँ मिस गर्नुहुन्छ होला।
मैले जस्तै प्रदीपले मिस गर्नुभयो, मैले धेरै साथीहरूले गर्दै हुनुहुन्छ। युएसमा पनि अब हामी धेरैजना साथीहरू छौँ, त्यहाँ जगदीश समाल, याम बराल, दिदीदेखि लिएर हामी लगायत प्रेमराजा महत, हामी सबैजना त्यहाँ छौँ। हामी प्रत्येकचोटि हाम्रो कुरा भइरहेको हुन्छ, हामीलाई प्रत्येक घन्टाको समाचार सुन्नुपर्छ नेपालमा के भयो भन्ने कुरा। नसुने पनि हुन्थ्यो, हामी जहाँ बस्छौँ त्यहाँको सुन्नु पऱ्यो, तर वास्तवमा नेपालको समाचार सुन्नु पर्छ, किनभने देशको माया त्यो एट्याचले गर्दाखेरि देश फर्काइँदो रहेछ। देशमा फर्किसकेपछि फेरि उहाँले भने जस्तो यहाँ इक्विपमेन्ट पनि सजिलो र यहाँको साथीहरू पनि अब धेरै भाषा मिल्ने अनि हाम्रो सेन्टिमेन्ट मिल्ने, तपाईँलाई कहीँ दुख्यो भने हामी सबैलाई दुख्ने दुखेको फिल गर्ने, त्यो कारणले पनि हुन्छ।
TheYachannel.com.